नमस्कार, आजको यस जानकारीमूलक प्रस्तुतिमा स्वागत छ। आज हामी नेप्सेको बजार तालिकाको बारेमा कुरा गर्दैछौँ। बजार ठ्याक्कै कहिले खुल्छ, कहिले बन्द हुन्छ र गलत समयमा कारोबार गर्दा हुने नोक्सानबाट कसरी बच्ने भन्ने कुरा बुझ्न एकदमै जरुरी छ। सेयर बजारमा भरभरै प्रवेश गर्दै हुनुहुन्छ भने त यो समय तालिका नबुझी अगाडि बढ्नु भनेको आँखा चिम्लिएर बाटो काट्नु जस्तै हो। त्यसैले ढिला नगरी बजारको घडीलाई नजिकबाट बुझौँ है त।
आजको हाम्रो मुख्य विषयवस्तुहरू यस्ता छन्: नेप्से कारोबारका दिनहरू, प्री ओपन सेसन, आधिकारिक बजार बिदाहरू, T+3 राफसाफ प्रक्रिया र अन्त्यमा कारोबार गर्ने उत्तम समय। ल, पहिलो बुँदाबाटै सुरु गरौँ। नम्बर 1, नेप्से कारोबारका दिनहरू।
सुन्दा सामान्य लाग्न सक्छ, तर धेरै नयाँ लगानीकर्ताहरू सुरुमा यहीँनिर झुक्किन्छन्। नेप्से बजार हप्तामा 5 दिन मात्र खुल्छ, आइतबारदेखि बिहिबारसम्म। शुक्रबार र शनिबार भने हाम्रो साप्ताहिक बिदा हुन्छ, त्यसैले बजार पूर्ण रूपमा ठप्प रहन्छ। यो ठ्याक्कै हाम्रो नेपालका सरकारी कार्यालयहरूको नियम जस्तै हो। त्यसैले अबदेखि शुक्रबार बजार किन खुलेन भनेर अचम्म नमान्नुहोला है।
अब लागौं दोस्रो विषयतिर। नम्बर 2, प्री ओपन सेसन।
हामीलाई लाग्न सक्छ बजार 11 बजे खुल्छ र 3 बजे बन्द हुन्छ। कुरा सही हो, मुख्य कारोबार हुने समय त्यही नै हो, तर बजारको वास्तविक एक्सन अलि अगाडि नै सुरु भइसक्छ। बिहान ठ्याक्क 10:30 बजेदेखि एउटा विशेष समय सुरु हुन्छ, जसलाई हामी प्री ओपन सेसन भन्छौँ। अब यो प्री ओपन सेसनमा हुन्छ चाहिँ के त? हेर्नुहोस्, यो 10 बजेर 30 मिनटदेखि 11 बजेसम्मको आधा घण्टामा अर्डरहरू राख्न त मिल्छ, तर ती तुरन्तै किनबेच अर्थात् एक्जिक्युट भने हुँदैनन्। यो समयको मुख्य काम भनेको हिजोको बन्द मूल्यको आधारमा आजको लागि ओपनिङ मूल्य कति हुने भनेर तय गर्नु हो। सजिलो भाषामा भन्दा यो एउटा वार्म अप म्याच जस्तै हो, जसले ठ्याक्कै 11 बजे कुन मूल्यबाट बजार सुरु हुन्छ भन्ने कुराको निर्धारण गर्छ।
विषय नम्बर 3, आधिकारिक बजार बिदाहरू।
शनिबारको नियमित बिदा त हामीलाई थाहा नै छ, तर कहिलेकाहीँ बजार अचानक बन्द भएको जस्तो लाग्न सक्छ। खासमा नेपाल सरकारले दिएका प्रमुख सार्वजनिक बिदाहरूमा सेयर बजार पूर्ण रूपमा बन्द रहन्छ, जस्तै नयाँ वर्ष अर्थात् वैशाख 1 गते, दशैं र तिहारका मुख्य दिनहरू, विभिन्न राष्ट्रिय दिवसहरू र सरकारले तोकेका अन्य सार्वजनिक बिदाहरू। यस्तो दिनमा बजार खुल्छ कि भनेर आश गर्नुको कुनै अर्थ छैन। अनि अर्को महत्त्वपूर्ण कुरा, यस्ता बिदाहरूले अचानक अलमलमा नपारुन् भनेर आधिकारिक बिदाको सूची कहाँ पाइन्छ भन्ने कुरा थाहा पाउनु एकदमै जरुरी छ। हरेक वर्ष नेप्सेले आफ्नो आधिकारिक बिदाको क्यालेन्डर निकाल्ने गर्छ। यो सूची सजिलैसँग नेप्सेको आफ्नै वेबसाइटमा वा सेयर संसार जस्ता पोर्टलहरूमा गएर हेर्न सकिन्छ। अद्यावधिक रहनु नै बजारमा स्मार्ट बन्ने पहिलो खुड्किलो हो नि, होइन र?
अब जाउँ चौथो विषयमा। नम्बर 4, T+3 रफसाफ अर्थात् सेटलमेन्ट।
सेयर बजारको एउटा एकदमै महत्त्वपूर्ण नियम भनेको T+3 राफसाफ चक्र हो। सुन्दा अलि प्राविधिक जस्तो लाग्न सक्छ, तर यो एकदमै सरल छ। यहाँ टीको अर्थ ट्रेड अर्थात् कारोबार भएको दिन हो र +3को अर्थ त्यसपछिका 3 पूर्ण कार्यदिनहरू हुन्। अर्थात् सेयर किनेपछि त्यो सेयर डिम्याट खातामा आइपुग्न कारोबार भएको दिनबाहेक थप 3 वर्किङ डेज लाग्छ।
यसलाई एउटा उदाहरणबाटै बुझौँ न। मानौँ आइतबारको दिन सेयर खरिद गरियो। अब त्यो आइतबार टी भयो। त्यसपछिका 2 दिन सोमबार र मङ्गलबार सम्पूर्ण प्राविधिक र कागजी प्रक्रियाहरू मिलाउनमा बित्छ र अन्तत बुधबार, जुन T+3 हो, किनेको सेयर सुरक्षित रूपमा डिम्याट खातामा आइपुग्छ। तर याद राख्नुहोला, यदि बीचमा कुनै सार्वजनिक बिदा पर्यो भने यो समय अझै लम्बिन सक्छ, किनभने यसले बिदा बाहेकका वर्किङ डेजलाई मात्र गन्छ।
अब लागौं आजको हाम्रो अन्तिम र सबैभन्दा रोचक विषयतिर। नम्बर 5, कारोबार गर्ने उत्तम समय। समय तालिका त हामीले बुझ्यौं, तर कुन समयमा कारोबार गर्नु सबैभन्दा सुरक्षित हुन्छ त? हेर्नुहोस्, बजार खुल्ने बित्तिकै अर्थात् बिहान 11 बजेदेखि 11:30सम्म बजारमा अत्यधिक उतार-चढाव हुन्छ। रातभरिको समाचार र हल्लाले गर्दा धेरै अर्डरहरू एकैपटक आउँछन्, जसले गर्दा यो समय अलि जोखिमपूर्ण मानिन्छ। त्यस्तै दिउँसो 2 बजेपछि बजार बन्द हुने बेलामा पनि फेरि हतार हतार कारोबार हुने हुनाले उतार-चढाव बढ्छ। त्यसैले यो स्रोत सामग्रीले स्पष्ट रूपमा के देखाउँछ भने कारोबार गर्नका लागि सबैभन्दा स्थिर र सेफ समय भनेको बिहान 11:30देखि दिउँसो 2 बजेसम्मको बीचको अवधि हो। विशेष गरी नयाँ लगानीकर्ताहरूको लागि यो समय खण्ड साँच्चीकै नै उपयुक्त हुन्छ।
ल, आज हामीले बजारको समय तालिका, बिदाहरू र कारोबारको लागि उत्तम समयको बारेमा स्रोत सामग्रीका आधारमा राम्ररी बुझ्यौं। तर कुरा यतिमै सकिँदैन नि। हामीले समाचारमा सधैँ सुन्छौँ नि, आज नेप्से यति अङ्कले बढ्यो वा यति अङ्कले घट्यो भनेर। यसले एउटा ठूलो प्रश्न खडा गर्छ। आखिर यो नेप्से सूचकाङ्क वा इन्डेक्स भनेको चाहिँ के हो र यसलाई कसरी सही तरिकाले बुझ्ने? के यो एउटा नम्बर मात्र हो वा यसले सम्पूर्ण बजारको कथा भनिरहेको हुन्छ? यो एकदमै चाखलाग्दो प्रश्नको जवाफ हामी हाम्रो अर्को प्रस्तुतिमा खोज्नेछौँ। त्यतिन्जेलसम्मको लागि सिक्दै गर्नुहोला।